पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सरल ब्याङ्क।
एक्वेटिक च्याम्पियनसिपमा सहभागिता जनाउँदै 100 मिटर ब्याक स्ट्रोकमा राष्ट्रिय कीर्तिमान बनाएकी थिइन्। सन् 2016, देश भारतको गुवाहाटी। यो प्रतियोगिता गौरिका र नेपाली पौडीका लागि ऐतिहासिक बन्यो। दक्षिण एसियामा पौडीमा नेपाल खासै राम्रो टिम नमानिए पनि यो प्रतियोगिताबाट हेर्ने नजर फरक भयो, कारण गौरिकाले नेपालका लागि एक रजतका साथै 3 काँस्य पदक जितिन्। उनी एउटै सागमा पौडीमा 4 पदक जित्ने पहिलो खेलाडी बनिन्। गौरिकाले सागमा 200 मिटर मिडलेमा रजत जित्दा 100 मिटर ब्याक स्ट्रोक, 200 मिटर ब्याक stroke र 400 मिटर फ्री स्टाइलमा काँस्य पदक जितिन्। सन् 2016मा गौरिकाले आयरल्यान्डमा भएको आइरिस ओपन च्याम्पियनसिपमा सहभागिता जनाइन्। सो प्रतियोगितामा उनले पदक जित्न नसके पनि महिला 200 मिटर फ्री स्टाइलमा राष्ट्रिय कीर्तिमान बनाइन्। सन् 2016, देश ब्राजिल, स्थान रियो दी जेनेरियो। प्रतियोगिता थियो रियो ओलम्पिक। यो प्रतियोगिताले गौरिकालाई विश्वभर चिनायो, कारण ओलम्पिकमा सहभागिता जनाउने उनी सबैभन्दा कान्छी खेलाडी बनिन्। व्यक्तिगत रूपमा उनले राम्रो प्रदर्शन गर्न नसके पनि ओलम्पिक खेल्ने कान्छी खेलाडी को भन्दा गौरिकाको नाम दस्तावेजमा दर्ता भयो। तर सो ओलम्पिकमा पनि उनीमाथि केही आरोप भने नलागेका होइनन्।
नेपाली टिमको जर्सी लगाएन, खेलपछि टिमसँग नहिँडेकी, आफ्नै किसिमले हिँडेको जस्ता, तर ती सबैलाई उनले प्रस्ट्याउँदै यसमा नेपाली टिमको गल्ती नै हो भन्ने सबैलाई बुझाइन्। हाल 16 वर्षमा हिँडिरहेकी गौरिकाले फेरि एकपटक एकै प्रतियोगितामा 12वटा स्वर्ण जित्दै आफू समयअनुसार निखारिँदै गएको प्रश्न पारेकी छिन्। स्ट्यान्डर्ड पौडी पोखरी भन्दा सानोमा खेलाइएको आठौं राष्ट्रिय खेलकुदको पौडी प्रतियोगितामा गौरिकाले जस्तो प्रदर्शन गरिन् त्यो आफैमा पनि गर्व गर्न लायक विषय हो। आठौंमा सबैभन्दा सफल र आकर्षक केन्द्रबिन्दु बनेकी गौरिकाले देशका लागि जति गर्छु भनेर सोचेकी छिन् त्यसलाई कसरी हुन्छ सफल बनाउन नेपाली खेलकुदले योजना बनाउनुपर्छ। गौरिकाको कीर्तिमानी यात्रा यतिमा पक्कै पनि रोकिने छैन। अब उनको अर्को लक्ष्य नेपालमा नै हुने भनिएको दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक जित्ने हो।